My crush is
चल्लै हो कि
हामी चाहिँ राम्रोसँग मिलेर पैसा निकाल। Hello, namaste, welcome back to my new video. If you are new here, please do like, comment, share and subscribe on my YouTube channel. I want to make English vlog and I will not talk Nepali. It's gonna be funny, everyone. Who is my crush, you know that? My real family knows that. My crush is Dhiraj Magar. Ah! Oh, I have chocolates, guys. I'm gonna try this. I have many sisters. They love and they caring me like their little princess. Wow. It's, wow. Inside cashew, peanuts. I'm missing Rishi Damla. Rishi Damla. It's okay. My English is very basic, like a kids. I want to study from nursery, LKG, UKG, 1, 2, 3, 4, 5, 6. I want to. My mom and my brother once fight with me, cock fighting. You know that? Why you wearing lungi?
लुङ्गी अहिले खेल्ने बेला लुङ्गी त कहाँ पुग्छ?
Talk in English. Today's vlog is in English. Don't talk Nepali, okay?
म नेपाली हो कहाँ, म यहाँ अमेरिकाको हो र यहाँ नेपालकै कुरा।
I said I will teach you English. Come here.
म त्यहाँ जान्न, इङ्ग्लिस बोल्नेमा म जान्न, म नेपालको हो।
She looks good.
के गुड? यता यार।
Why? What happened to you? She looks good, guy. बुढी माउ जोसेर डढाएर सातो उडाइदिन्छु म। ल आउनु।
म त एउटा हातले पुग्न पुग्दैन नि।
एक राउन्ड बाद त पर्छ।
अब खाइस।
आउनु आउनु।
चुरा फुट्यो।
चुरा फुट्यो। म खेल्न, म खेल्दिनँ, म खेल्दिनँ, मेरो औँला भएको।
हो, यस्तो हुन्छ जोसिँदाखेरि। यसको बदला त अझै ल्याउँछ। ल कहाँ कहाँ?
कहाँ?
म कहाँ गर्छु त? कहाँ मात्र गर्थेँ त, बरेल त उ गर्न जान्दैन नि।
ल।
कहाँ?
कहाँ?
घुँडा त टेक्न हो।
ल।
लास्टमा त सबै पाइतलासम्म टेक्ने।
ल। यस्तो पनि गोल खेल्छ।
जसले जित्छ मेरो भाले।
ल।
आयो, टाउकोमा कस्तो। आयो, के सल्लाह हो कि के हो?
तपाईँले अब म सक्दैन क्या।
जित्न सकिन्छ त चल्लाले?
पिछाडिमा म खेल्दिनँ, म खेल्दिनँ। यो मम्मी के भएको? आया, भैँसीलाई जित्न सकिन्छ त?
BUFFALO भैँसी।
हाम्रो सानो हुने बेलाको खेल हो क्या यस्तो। यहाँ आइज न।
के?
ल यता।
सक्छु।
ल औँला लाउँछु भन्नुहोस् है।
आमा भाउजू। बोल्न। आया, मेरो हात बङ्गाइदिनु, म त बोल्दिनँ।
लास्ट ल।
आया, म खेल्दिनँ, म खेल्दिनँ। यहाँ मेरो हातै बाङ्गियो, हेर्नु त यी।
मेरो चाहिँ यहाँको घाउ हो।
आम्रे, मलाई रिस उठ्यो गाइस, मलाई दिमाग ह्याङ भयो। मैले चाहिँ यो कुर्ता दिदीले पठाइदिनु भएको थियो, प्रिस्का दिदीले मलाई दुई जोड पठाइदिनु भएको थियो। एक जोड चाहिँ राखीको लागि राखेको छु, अनि एक सेट चाहिँ मलाई कुर्ता लाउन मन लाग्यो। अस्ति युकेको मम्मीले पनि मलाई रेडवाला कुर्ता पठाइदिनु भएको छ, तर त्यो चाहिँ तिजमा लाउँछु, अनि राखीमा चाहिँ अर्कोवाला लाउँछु। अनि त्यो कुर्ता चाहिँ म तिजको लागि साँच्चै रहेछु। अनि यो कुर्ता चाहिँ म आज लाएर फोटो खिच्न जान लागेको। सो कति देखेको छु कुर्तामा कमेन्ट गरिदिनु होला। आइज त। त्यो लेस खसाल्ला चाहिँ भयो। मौसम आज चाहिँ तपाईँहरूलाई म चौधरी टोल घुमाउँछु। छ्या, बुङ्गुर गन्नाएर मर्न आँट्सी। हाम्रो छिमेकको चौधरी टोल यही हो प्यारीहरू। बुङ्गुर नुहाउने स्विमिङ पुल हो यो। यो यहाँ चाहिँ माछा पाल्नु भएको छ आन्टी?
हजुर।
छ माछा बेच्नुहुन्छ?
सानो सानो छ।
कति धेरै बुङ्गुर रहेछ नि, हेर्न यहाँ। वाउ,
सानो सानो।
दाना खाँदै रहेछ यसरी। आची अबुई, तोक्लाई कत्रो कत्रो है।
छिर्छ।
ओइ, कत्रो हो के? मैले त जिन्दगीमा पहिलोचोटि देखेको यत्रो बुङ्गुर। पहिलोचोटि देखेको कसम यत्रो बुङ्गुर र।
किन छैन?
अँ, यत्रो मैले देखेको थिएन के। जिन्दगीमा पहिलोचोटि देख्दैछु है यत्रो बुङ्गुर प्यारीहरू। मार्ला तँलाई। यता पनि छ। ए, यता पनि रहेछ नि त है। सबै तपाईँको हो नन्ती?
हजुर।
त सब तपाईँको हो? ए, धेरै पाल्नु भएको रहेछ नि त होइन? यो चाहिँ बुङ्गुरले खाना दाना गाइस। यहाँ चाहिँ बुङ्गुर, अर्को बुङ्गुर छ यहाँ। ऐ ऐ, खै कतिवटा छ यहाँ? यहाँ चाहिँ चट्ट लाएर पोखरी पनि रहेछ। यत्रो बुङ्गुर छ, मैले जिन्दगीमा पहिलोचोटि देखेको। कत्रो कत्रो बुङ्गुर राख्नु भएको रहेछ। यत्रो छ। अबुई, डर लाग्दो छ हेर्नु। केटा पो रहेछ नि, म त केटी भनिरहेको थिएँ।
त्यो बाउ त्यो आमा।
ए, हेर्न यहाँ कस्तो क्युट नि, कत्रो कत्रो हो। नजाए टोक्ला। जाऊँ। यहाँनिर बुङ्गुर चाहिँ कति ठुल्ठुलो हो। कतादेखि आउनुभयो अङ्कल? घुम्दै हो। यहाँनिर चाहिँ पोखरी छ। फर्किँदैछौँ। यहीँ जाने।
आज चाहिँ मैले यसको राखीको गिफ्ट मैले केही पनि ल्याइदिएको छैन, अनि अर्को सानोलाई पनि केही ल्याइदिएको छैन। यिनीहरूको स्पेसल गिफ्ट छ, किनभने यो दुईजनाको लागि एकदम स्पेसल गिफ्ट छ। तपाईँहरूले अर्को भ्लगमा देख्न सक्नुहुन्छ, एकदम डेन्जरवाला गिफ्ट छ, किनभने सानो गिफ्ट छैन क्या, त्यही भएर बहिनीले चाहिँ जापानबाट पठाए, जापानबाट स्पेसल आइरहेछ दुई बहिनी।
एकदम जापानबाट स्पेसल एयरप्लेनमा सिधै ल्याउनु भएको छ घोराइ बजारमा।
ल हामी चाहिँ भोलि होइन, भोलि मेबी नेक्स्ट भ्लगमा चाहिँ सो गर्छौँ राखीको गिफ्ट। अनि यो चाहिँ मेरो प्रिक्सा दिदीले पठाइदिनु भएको गिफ्ट एकदम स्पेसल छ।
अनि यो चाहिँ मेरो त्यहाँ दिदीले, मेरो साथीले पठाउनु भएको हो यो।
मैले किन्दै होइन, अस्ति मर्लास है।
अब तपाईँ सुनाउनु मन नसुनाउने, मलाई पनि आउँछ नि कपडा होइन र इमेज।
ल अनि हामी चाहिँ अहिले, मैले चाहिँ अहिले भाइहरूको लागि खानेकुराहरू लिएको छु। आज चाहिँ हाम्रो खानेकुरा मात्रै हुन्छ होला मेबी।
ए मेरो अर्को भाइ
अर्को ह्याप्पी रक्षाबन्धन, thank you भन्न अलिक बिस्तारै।
thank you thank you.
Welcome.
Happy राखी प्यारी प्याराहरू
चाटिरहेको छ है मम्मी। फेरि अब एकछिनमा मम्मी
होला।
सेतो टिका हो नि,
हामीले टिका लाउँदैन नि त दसैँ तिहारमा। ल ल यो समाटे उता उता ल।
तर सुरुमा खानुपर्छ यो।
यस्तो गर्दै फोहोर
यो कहाँ किने? अस्ति मैले यस्तो खोजेँ त भेटाएँ।
यिनीहरूको आँखा, यिनीहरूको आँखा।
मैले खोजेँ नि
ल ल ए होस्, त्यसको ननिकालिदिनु।
मामामा पुलिस।
त्यो
यो देखिन्न यो।
ल आइज आइज, ले छिटो। ल ह्याप्पी राखी दुईजना दुई भाइलाई ह्याप्पी रक्षाबन्धन।
उसको कपडा जलाइदिउँला है झन् टाउमा टाउमा।
ओए ख्याल नगर मर्लस। राखीमा पनि किन हल्ला गर्दैछ तिमीहरू, किन न्यु खोज्दैछ? राखीको दिन त अलि भिडियोमा चत्ता लगाएर अलि राम्रो सरल।
के यसो बनाएर लगाइहाल्छ र अनि
आज भाइलाई हान्छन्।
एक ठ्याम लगाइदिन्छु अनि राखी बाँध्छु।
स्टार्ट गरौँ।
ल मेरो खुट्टा ढोग्नु पर्छ नि, थाहा होला नि तिमीहरूलाई।
पहिलो
दाहिने हो डाब्रे हो यतिबाट
जस्तो मलाई पनि भइहाल्यो।
दुइटा ल्याएको थिएस् नि।
ल केक काट्न यही। ए पहिला पहिला यता यस्तो गर, दाहिने हो कि दाब्रे बाँध्छन्?
खै त आइमाईले दाहिने, केटा मान्छेले त दाहिने बान्ने मान्छे।
दिन त्यसो भए ले
दाहिने पहिला बाहुनहरूले बान्थे के, दाहिने बान्थे केटालाई, केटीले
दाहिने बान्ले। मम्मीलाई थाहा छ कहिले फाल्ने होइन नि यो, फेरि त्यो उसमा यो पनि फाल्ने टाइमिङ हुन्छ, थाहा छ कि नै? आयु लामो होस् तिमीहरूको, मभन्दा धेरै बाँच्नु,
एक महिनासम्म बान्नुपर्छ
अरू के
मभन्दा धेरै रौँ फुल्दासम्म बाँच्नु, तिमीहरूको आयु मेरो आयु पनि तिमीहरूलाई लागोस्। धन्यवाद दिदी भन्।
धन्यवाद दिदी।
अब तिमीहरू अरू बेला जस्तो गाली नगर्नु मलाई, नपट्टाउनु। अब आजबाट अलिक पट्टाउने हुनु, अरू बेला त पट्टान्नौ तिमीहरू दुईजनाले।
मुख नलाग्नु।
मुख लागेस्।
सामा गरेर
ल ल रेडी पोजिसनमा हो। ए एउटा पहिला दुईटा ढोक। ल
हेर पूजा
ल ल
त्यहाँबाट यस्तो ढोक्नु। पैसा खै त,
पैसा निकाल,
पैसा
खै त पैसा
पैसा दे, पैसा दे, पैसा पैसा तेरो लागि, उ त्यसको लागि त अलिक ठुलो गिफ्ट छ।
त्यो सक्थ्यो अरे।
मेरो ढेरी गर्न गएको चाहिँ एक महिनाको तलब 1 2 3 4 5
तिमी तेरो होइन कि नगर।
किन यत्रो,
भान्जीलाई पनि दे,
लौन्स
किन यत्रो?
दुइटाले उ गर।
ल छिटो भान्जीलाई पनि खुट्टा ढोक दिन, यहाँ यहाँ ल खुट्टा ढोक,
भान्जीलाई पनि खुट्टा ढोग आज त भान्जी, भान्जीलाई खुट्टा ढोकी मेच।
भाग्यमानी हुनु है मामा,
अर्को पनि ढोक।
भाग्यमानी।
आज चेलीको खुट्टा ढोक।
चेलीको खुट्टा ढोक्छन् आज।
ए ए
त्यही
मै खान ल आग मै खाएछु अगाडि, यिनीहरूलाई खुवाउन बिर्सेछु। ल आधा मात्रै खा, अघि तैँले मलाई त्यस्तो गराएस्। वाउ बर्फी खाऊ न एउटा, खाऊ।
मैले भनेको किन सेतोभन्दा कालो जोडको छ भनेर भनेको किन
ल गिफ्ट खोल त, तँलाई मनपर्छ कि पर्दैन? ल ल बाबा ल गिफ्ट खोल।
यहाँनिर हात पुछ
यसले गिफ्ट खोलेको छैन, कस्तो लाग्यो? ल भन।
राम्रो लाग्यो।
महँगो हो नि, कति पऱ्यो थाहा पाछस्?
2000।
परे 2000 4500 ओरिजिनल हो 4500।
ओरिजिनलवाला, ओरिजिनल लिएको यहाँ हेर,
तल हेर यहाँ
8।
उसको
सबसे महँगो तँलाई।
यसले पट्टाउन नि क्या मम्मी, हेर्नु त यसले पट्टाउन।
आउनु लगे है,
गरम भयो।
अँ भयो।
राखिदिनु जा।
यसलाई त गिफ्ट पाएँ म, मलाई चाहिँ सबले हेप्छन्, म गिफ्ट सिफ्ट पनि केही राख्दैन।
मलाई थाहा भइगएको छु यसको गिफ्ट। मलाई थाहा भइगएको छ यसको गिफ्ट।
यी थाहा के होला भन्छ नभन, अहिले सिधै भिडियोमा हेर्ने।
नभनेको है।
लाखमा लाग्छ, लाखौँमा।
लाखौँमा लाग्छ रे।
डी डी जति पर्छ। डी ला डी।
खै नाप त छ कि नै, आएर उफ्रेन एकछिन।
मजा छैन।
ए सरी
सरी, मोजा त बिर्सेछ,
सरी अर्को ए
छैन।
मोजा त बिर्सेछ। भान्जीलाई पैसा दिन्छ, जा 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 जा।
अहिले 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 एकछिन क्या, अहिले राख्नु न।
ल ल, तँलाई त छैन।
अनि मलाई नि तपाईँको एउटा हुनै पर्यो मलाई।
ल, यिनीहरूले मेरो पैसा लगिदिनु भयो, राखेको पैसा।
ठुलो पारिदिन्छ सुन्छ।
ए केकमा हेर्नु त, केकमा जुत्ता।
के ढङ्ग।
मम्मी हेर्नु न केकमा झुट्टा।
मम्मी हेर्नु त, केकमा जुत्ता।
ए अझै आफूको गल्ती देख्नै नआउने।
हेर त दिदी के गर्नुहुन्छ कि यस्तो तपाईँकै ढङ्गले।
ए यिनीहरूले मेरो एक एक हजार लगिदिए। होइन होइन, म दिएको, मैले दिएको यिनीहरूलाई।
ह्याप्पी टिज मम्मी।
पैसा पनि लग्ने अनि गिफ्ट पनि पाउने अनि खान्छौ नि।
खै कसले पाएको गिफ्ट?
भान्जी
हेर त,
सफा रे।
चाट न चाट नयाँ हो।
चाट नयाँ हो,
पखाल्न बाहिर लग्यो।
चाट नयाँ हो।
च्याटिन्न।
राखीको दिनमा चाहिँ आज हामी चाहिँ राम्रोसँग मिलेर भिडियो बनाउँछौँ, भिडियो बनाउँछौँ।
बस्नेछौँ
अरू बेला भोलिदेखि त फेरि त्यही हो।
भोलिदेखि अज्ञान र कङ्ग्रेस।
गाइस फाइनल्ली मैले चाहिँ कुर्ता लगाइसकेको छु। तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूको प्यारीको ड्रेसअप होइन? यो सानो गरेर लाउनु पर्ने थियो, तर म त यस्तै लगाइदिएँ, किनभने मलाई अलिकति खुल्लै मनपर्छ, तर अति ठुलो छ। यो चाहिँ पछि सानो बनाउँछु म। एकदमै मनै राख्न सकेन क्या यो कुर्तालाई चाहिँ। यो कुर्ता लाउनलाई ओभर एक्साइटेड भएर थियो, फाइनल लायो। ह्याप्पी राखी सबैजनालाई। नमस्कार, नमस्ते मेरो प्यारा प्यारीहरू।
नमस्ते।
फाइनली यो प्रिक्साले पठाइदिएको यो राखी मैले आफै बाँधिरहेछु होइन। के भयो यो राखीको इन्सिडेन्ट चाहिँ के भयो भने, राखी आज हो भनेर मलाई कसम थाहा थिएन। हिजो राति 10 बजीतिर लाइभमा बल्ल थाहा पाएको मैले होइन। अनि आज सामान किन्न जानलाई, भाइहरूको गिफ्ट किन्न जानलाई पसल सबै बन्द। यहाँ दाङमा चाहिँ शनिबार जहिले बन्द हुन्छ, सबैतिर बन्द हुन्छ क्या। अनि सबैतिर बन्द। अनि त्यसपछि एउटा भाइको त्यो फुटबल सुज किन्नुलाई नि एउटा पसल खुल्ला रहेछ क्या, बिहान 8 बजीतिर निस्केको बजार। अनि त्यो 8 बजीतिर निस्किँदाखेरि मिठाई सिठाई किन्न गएको बेला होइन, भैयाले मलाई हातमा यो मान्छेहरू लास्टै भिडभाड थियो क्या, अनि त्यहाँनिर भैयाले मलाई बिजोग बनायो, राखी बाँध के बाँध भन्यो। यो 150 रुपियाँको राखी हो, हेर्नु 3-4वटा दर्का छ। बिहान बिहान भैयाले मलाई ठगेर पठायो। कतिजनाले अब सेलिब्रेसन गरिरहनु भएको छ होला, कतिजनाले गरिरहनु भएको छैन होला होइन। हाम्रो सेलिब्रेसन चाहिँ यस्तै भयो, तर पनि इन्जोय भयो। तर मैले मेरो राइट now मेरो दिदीबहिनीहरूलाई सम्झिरहेको छु। अनि मेरै घरको बहिनी पनि जापानमा छ क्या, उसलाई मिस गरिरहेको छु। ऊ भएको बेला त सबै कुराहरू प्रिपेयर गर्थ्यो नि त, अनि ऊ नभएर म चाहिँ कहिले पनि होइन कि आलागुलो थाहा छैन क्या मलाई चाहिँ, कहाँ के हो अट्टोपट्टो छैन प्यारीहरू। मलाई चाहिँ बाहिरको कुराहरू मात्रै अलिक थाहा हुन्छ, भित्र घरको कुराहरू यस्तो यस्तोहरू चाहिँ खासै थाहा हुँदैन क्या। अनि के मिस्टेक अब त्यही हो, हामी चाहिँ सिम्पल्ली सेलिब्रेसन गऱ्यो, त्यही नै हो होइन। अनि अब कतिजनाको दिदी बहिनी दाजुभाइ नभएर चित्त दुखाएर बस्नु भएको छ होला, तर पनि चित्त दुखाउने होइन, तपाईँहरूको प्यारी घोष छ यहाँ तपाईँहरूको लागि। अनि जो दाजुभाइ दिदी बहिनी नभएको मायालुहरूको लागि पनि ह्याप्पी राखी। ल यो तपाईँहरूकोबाट म बाँधेको है। ल यो चाहिँ यो राखी चाहिँ मैले किन बाँधेको भने यो चाहिँ प्रिक्सा दिदीको तर्फबाट बाँधेको। अनि यो चाहिँ जो मेरो दिदीबहिनी मेरो दाजुभाइहरू टाढा हुनुहुन्छ, प्लस उहाँहरूको दिदीबहिनी दाजुभाइ कोही पनि हुनुहुन्न, उहाँहरूको नाममा यो राखी मैले बाँधेको हो। र धेरै धेरै माया छ। Thank you so much everyone, be happy. Sad हुने चाहिँ होइन है, फेरि भन्दैछु, thank you so much. अब अर्को भ्लगमा भेटौँ न।